नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको साप्ताहिक कार्यक्रम मेरो कथामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म रुपी राठोड। विशेष गरी यस कार्यक्रममा हामी नेपाली कला, साहित्य र चलचित्र क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तित्वहरूको जीवन कथा प्रस्तुत गर्ने गर्छौँ। आज पनि मेरो कथामा हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ। उहाँको कुरा गर्नुपर्दा नेपाली चलचित्र क्षेत्रको पहिलो महिला हास्य कलाकार। हजुर दर्शकवृन्द, यति भन्दा यहाँहरूले अनुमान लगाइसक्नु भएको छ होला। चलचित्र आमा, हिजो आज भोलि, मनको बात, सिन्दुर जस्ता थुप्रै चलचित्रमा अभिनय गरेर दर्शकलाई हँसाउन सफल कलाकार हुन् वसुन्धरा भुसाल। अब लागौं कलाकार वसुन्धरा भुसालको मेरो कथातर्फ। नेपाली कलाकारिता क्षेत्रको पहिलो महिला हास्य कलाकार हुन् वसुन्धरा भुसाल। 7 वर्षको कलिलो उमेरदेखि कलाकारिता क्षेत्रमा लागेर कलाकारिता क्षेत्रमै लगभग 7 दशक लामो समय बिताइसक्नुभएकी वसुन्धरा भुसालले आमा, हिजो आज भोलि, सिन्दुर, मनको बात, परालको आगो लगायतका थुप्रै चलचित्रमा चरित्र अभिनय गरिसकेकी छिन्। एक कुशल चरित्र अभिनयकी धनी वसुन्धरा भुसालको जन्म विक्रमसम्म 2007 साल फागुन 7 गते शिवरात्रिका दिन काठमाडौँको क्षेत्रपाटीमा भएको हो। बुबा सानुमान सिंह र माता बुद्ध कुमारी सिंहको कोखबाट जन्मिएकी उनी परिवारकी साइली सन्तान हुन्।
म चाहिँ एउटा धनी परिवार पनि होइन, दुखी परिवार पनि, मध्यम वर्ग। मेरो बुवा चाहिँ दरबारमा डिठा हुनुहुन्थ्यो अनि मेरो आमा चाहिँ हाउसवाइफ र हामीहरूको 6 जना दिदीबहिनी एउटा भाइ। हुन त 7 जना 8 जना हो क्या अरे, 2 जना बितेको। एकजना दिदी त एसएलसी दिएर बित्नु भएको, एसएलसी रिजल्ट भएपछि दिदी बितिसक्नु भएको थियो, तर फर्स्ट डिभिजन ल्याउनु भएको थियो बिचरा। र परिवारमा म एउटा मात्रै कलाकार।
उमेरले 69 वसन्त पार गरिरहँदा अहिले स्वभावमा केही स्वाभाविक परिवर्तन आए पनि बाल्यकालमा भने निकै चकचके स्वभावकी थिइन्। सानैदेखि नै नाचगान र अभिनयमा औधी रुचि राख्ने भुसाल सानो छँदा आमाको सारी लगाएर ऐनामा हेरेर कलाकारहरूको नक्कल गर्ने गर्थिन्। 7 वर्षको कलिलो उमेरमा रङ्गमञ्चमा प्रवेश गरेकी भुसालले विक्रमसम्म 2014 सालमा तत्कालीन जनसेवा हलमा भएको बाल कार्यक्रममा सहभागिता जनाई। त्यही सहभागिता नै भुसालको पहिलो अभिनय तथा नृत्य यात्रा थियो।
म कहिले पनि बिर्सिन्न, 2014 सालमा तत्कालीन जनसेवालय आगो लागि भयो, त्यहाँ अहिले सुपर मार्केट छ। अनि त्यसमा चाहिँ हाम्रो भुवनदी रातो कोट लगाएको जस्तो लाग्छ अब मलाई अलिअलि, अब म नै सानै थिएँ अनि यस्तो साधना कट असाध्यै राम्री। अनि मलाई चाहिँ स्टेजमा बोकेर विष्णु दाईले हो कि कृष्ण दाई, तारा दाईले कसले बोकेर यस्तो स्टेजमा लगिदिनु भएको थियो। अनि दिदीले गीत गाएको, त्यो गीत म कहिले नि, जसरी मैले आमा फिल्मको गरौँला हामी सृजन अर्को भुवनदीको गीत मेरो दिमागमा छ, त्यस्तै मेरो गीत पनि हात काट्यो यसो हात काट्यो भने 40 छुराले भन यसरी माया फाट्यो यस्तो यस्तो गरेर नाचेको कहिले पनि बिर्सिन्न। मेरो त्यही गाना थियो मेरो फर्स्ट मैले रङ्गमञ्चमा गरेको।
भुसालले आफ्नो प्रारम्भिक शिक्षा राजपरिवारले खोलेको विद्यालय डब्लुबीएस स्कुलमा नर्सरीदेखि कक्षा 2 सम्म अध्ययन गरी भने विक्रमसम्म 2026 सालमा नेपाल युवक माध्यमिक स्कुलबाट आफ्नो एसएलसी उत्तीर्ण गरिन्। विद्यालयमा हुने हरेक सांस्कृतिक कार्यक्रममा उनी भाग लिने गर्थिन्। उनलाई भायोलिन बजाउनमा पनि निकै रुचि थियो। त्यति बेलाको समयमा समाजमा महिलाहरूलाई घरभित्र मात्र सीमित राखिन्थ्यो। त्यो समयमा वसुन्धरा भुसालको लागि अभिनयमा लाग्न निकै कठिन थियो। कयौं पटक त नाचगानमा हिँडेको भनेर परिवारले सिस्नो पानी सहित पिट्दा पुस माघको ठन्डीमा घरको ढोका नै बन्द गरिदिन्थे। त्यति मात्र कहाँ हो र, छोराछोरी बिग्रिन्छ भनेर छिमेकीहरूले आफ्नो सन्तान यिनीसँग बोल्न नदिँदाको तितो अनुभव सुनाउँछिन्।
समाजले त के भन्थ्यो, फलाना डिट्ठाको छोरी खत्तम बिग्रिएको बसे उत्ताउली भन्थ्यो। साथीहरूलाई पनि ए त्योसँग खेल्यो भने बिग्रिन्छ। अब स्कुलमा त मेरो थुप्रै साथीहरू थियो होइन, टोलमा मेरो मिल्ने साथीहरू दुईजना थियो। अनि उनीहरूलाई त गाली गर्ने क्या, त्यस्तो गर्ने। फेरि उनीहरूले नाटकहरू पनि हेर्ने, नाचहरू पनि हेर्ने, फिल्म पनि हेर्ने, तर कुरा चाहिँ तीन पाथी काट्ने। अनि तर अब यो फिल्मबाट छुट्दाखेरि भन्दा नि स्टेजमा प्रोग्रामहरू गर्दा चाहिँ राति फर्किन पर्थ्यो क्या। राति फर्किँदा हाम्रो दाईहरू पालो पालो पुऱ्याउन आउँथ्यो सबैलाई, शोभा दिदीलाई, मलाई, भुवन दिदीलाई गर्दाखेरि लास्टमा मलाई छोडिदिन्थ्यो क्या। अनि त्यो बेलाको 9 बज्ने 8 बज्ने धेरै राति हो नि त्यतिखेर। अनि त्यतिखेर सबैले ल्याएर यति राति राति कति केटा बोकेर आउने, अब त्यो सबै मलाई पुऱ्याउने मेरो दाइ जति सबै हाम्रो बोयफ्रेन्ड क्या। अनि त्यस्तो किसिमको अब चित्त त कति दुख्यो, तर जति जति मान्छेले भन्थ्यो, जति जति मलाई पिटाइ खान्थेँ, त्यति त्यति मैले किन यो क्षेत्र नराम्रो त, कुनै पनि नराम्रो छैन, एकदम राम्रो छ। रिहर्सल गर्दाखेरि तबला, हातबिन, बाँसुरी होइन, त्यत्रा दाईहरू हुन्छ, गाउने दिदीबहिनी हुन्छ। रिहर्सल गर्दाखेरि सुटिङमा जाँदा पनि इन्डोर सुटिङमा कम्ती पनि 25-30 जना हुन्छ, टेक्निसियनहरूदेखि कलाकारदेखि लिएर आउटडोरमा सयौँजना मान्छे हुन्छ। के भनेको यस्तो भने, तर मैले चाहिँ टेढ पुच्छर लाइन यसैमै लाग्छु भनेर चाहिँ एकदम निर्णय नै गरेर जति चाहिँ भनाइ खाने, जति पिटे खाने, त्यति झन् म चाहिँ बलियो भएँ क्या। हुन त अब जीवनमा सङ्घर्ष नगरिकन कुनै पनि ठाउँमा सफल हुन गाह्रो हुन्छ, तैपनि म आफूलाई सफल भएको भन्न चाहन्न।
जतिसुकै समाजले लालचन लगाए पनि वसुन्धरा भुसालले पनि आफ्नो गन्तव्यलाई छोडिनन्। अन्तत अनेक परिस्थितिसँग लड्दै उनले विक्रमसम्म 2021 सालमा निर्माण भई 2022 सालमा प्रदर्शन भएको पहिलो नेपाली चलचित्र आमामा भुन्टी पात्रमा अभिनय गर्ने मौका पाइन्। रङ्गमञ्चबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी भुसालले अभिनेत्री भुवन चन्दलाई निकै सम्झिन्छिन्, किनभने भुवन चन्दकै सङ्गतको कारणले गर्दा उनी आमाको सेटमा पुगेकी थिइन्।
पहिलो चलचित्र आमा, आमा चाहिँ 2021 सालमा सुटिङ भएर 22 सालमा रिलिज भएको नेपालको फर्स्ट फिल्म आमामै चाहिँ म एउटा हाँसी भूमिका, सानो एउटा गाउँको भुन्टी, नाम पनि भुन्टी थियो, नायिका भुवन दिदी नै हुनुहुन्थ्यो। र फेरि त्यो फिल्ममा पनि म कसरी आएँ भने भुवन दिदीले नै गर्दा आएँ। हाम्रो भुवन दिदी चाहिँ हिरोइन हुनुहुन्थ्यो। अनि म चाहिँ हाम्रो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, पहिला रोयल नेपाल एकाडेमी भन्थ्यो, अहिले नेपाल एकाडेमी मात्रै भन्छ, त्यहाँ चाहिँ मैले 3 वर्ष 21, 22, 23 साल 3 वर्ष चाहिँ नाटकको ट्रेनिङ गरेको थिएँ। अनि त्यही अवधिमा म राष्ट्रिय नाचघरमा भुवन दिदीकोमा 21 सालमा पस्दाखेरि तँ सुटिङ हेर्न जान्छस् भन्नुभयो क्या। अब थाहै छैन सुटिङ के हो के हो, तर सुटिङ भने फिल्म बनाउने भन्ने चाहिँ थाहा थियो। जान्छु दिदी भनेर दिदीसँगै म साथी गएको थिएँ। अनि हाम्रो भुवन्तीको फर्स्ट गाना चोबारको डाँडामा भइरहेको थियो। अनि गाना पनि मलाई याद छ, गरुला हामी सिर्जना अर्को प्रीतिको जगतमा। अनि स्वर्गीय वरिष्ठ हाम्रो सङ्गीतकार गीतकार हाम्रो चाहिँ शिवशङ्कर दाई नायक हुनुहुन्थ्यो, दुईजनाको डुएटसँग भइरहेको थियो। अनि म चाहिँ अलिकति चल्ने यताउता अलिक अप्ठ्यारो नमान्ने क्या, त्यस्तो टाइपको डाइरेक्टर खुब याद गर्नुभएको रहेछ। अनि डाइरेक्टर साहबले ओ छोकरा इधर आऊ त भन्यो, छोटो छोटो कपाल काटेको थिएँ, छोटो मिडी लगाइरहेको थिएँ नि, म त कसलाई बोलाएर भने मलाई भनेको त हो भन्नुभयो। फिल्ममा काम गऱ्यो कि भने देखा त करेका पनि हिन्दी बोल्न नआउने, त्यति चाहिँ फर्काइछु मैले क्या, त्यत्तिकैमै मैले चान्स पाएँ।
जब आफूले अभिनय गरेको चलचित्र रिलिज भयो तब वसुन्धरा भुसालको खुसीको सीमा नै थिएन, किनभने आफूले अभिनय गरेको पात्रले दर्शकलाई निकै हँसाउन सफल भयो, जुन अनुभव उनी यसरी बताउँछिन्।
अब फिल्म त खिच्यो, अब फिल्म कसरी फेरि हामीले चाहिँ डबिङ गर्दा पनि कलकत्तामा चाहिँ पहिला पहिला लुप डब गर्न पाएको थिएँ, अहिले नेपालमा चाहिँ लुप डब भन्ने धेरै पछि आयो। अनि मैले त्यस्तो गर्न पाएको त्यो टुक्रा टुक्रा चाहिँ थाहा थियो। अब तर सर अब फिल्म त्यसरी रमाइलो गरेर जाने त थाहा थिएन। र अब बाहिर के भयो भने त्यो फिल्म प्रिमियर सोको बेला हाम्रो भुवनदीहरू चाहिँ चाइना जानुभएको थियो। चाइना जाँदाखेरि हरिप्रसाद रिमाल दाई, स्वर्गीय दाई, वरिष्ठ नाटककार हुनुहुन्छ, कलाकार हुनुहुन्छ। अनि दाई र म मात्रै थिएँ उसमा आर्मी हेडक्वार्टरमा भएको थियो। अनि महेन्द्र सरकारको बाहुलीबाट उद्घाटन भएको थियो फिल्म होइन। मलाई एकदम याद आउँछ त्यो फिल्म हेर्नु बस्दाखेरि सरकार सवारी हो, म त सानो कसैले वास्ता गर्दैन, तैँले म हरदाईकै छेउमा बसेको थिएँ। अनि त्यो रातो रिबिन लगाएको थियो, स्वाट्ट रिबिन काट्दाखेरि अब बुद्धि नभएको नि त्यो आफूले स्वाट्ट रिबिन तान्न गएँ म क्या। अनि मलाई त समातेर ल्याएँ क्या यता। अब आर्मी जर साहब, मेजर कर साहब को होला नि, ए चुकचुक गर्नुहुन्न, चकचक गर्नु नि मेचमा राख्थ्यो मलाई। अनि चुप लाएर हेरेँ, पछि फिल्म हेरिसकेपछि त सबैले ए एरातै यो नानी पो रहेछ त, ल हेर त भनेर सबैले मन परायो क्या। अब एरातै भन्ने त्यो शब्द पनि लेखिएको थिएन, कहानीमा। र डाइरेक्टर साहबले तिमीलाई एउटा थेको आउँछ भन्यो भने कस्तो थेको डाइरेक्टर साहब, ओ my God भन्छ नि भन्यो। अनि मैले अनि के त अब त्यस्तो थेको भनेर तिमीले आफ्नो डायलग बोल्ने, डायलग चाहिँ यो यो हो, त्यो पनि पछि थपेको रोल क्या मलाई। त्यहाँ त डान्सको लागि भनेर मात्रै लगेको थियो। अनि डान्स गरेपछि पछि सुटिङ पनि भयो। भुवन दिदीको बुवा बिरामी भएर बसिरहेको हुन्छ। अनि भुवनदीको नाम सानो, मेरो नाम भुन्टी, म चाहिँ भाग्लो भुक्लो परेको थिएँ, मेरो नाम चाहिँ भुन्टी राखिदिएको थियो। अनि त्यहाँबाट अनि के छ त डाइरेक्टर साहब बोल्ने भने, अनि तिमीले जाने भुवनदीको बाउले तिमीलाई बोलाउँछ, अनि तिमीले त्यो डायलग बोलेर तिम्रो थेको भन भने चाहिँ म एरातै भन्छु है भने, किनभने धादिङतिर हाम्रो कजन पर्ने मामाहरू छ क्या, अनि उनीहरूले चाहिँ एरातै नेपाली भान्जी भन्थ्यो मलाई, ल नाच त भान्जी नाच भन्थ्यो। अनि मेरो लागि भने स्पेसल उहाँले कुराउनी बोकेर आउँथ्यो क्या, त्यस्तो मेरो त्यो बेलामा पनि मलाई एरातै भान्जी नै भन्थ्यो। अनि मैले त्यो भन्छु अनि ल भन त भन्यो। अनि त्यहाँबाट उहाँ भुवन दिदीको बोले सानो सानो भनेर बोलाइरहेको हुन्छ, भुवन दिदी हुँदैन। अनि उहाँलाई पानी प्यास लागे हुँदो होला भनेर मैले करवा लिएर ए रातै यो ठुलो बुवा कति कराउनु भएको म आइहालेँ नि भनेर स्वात्त पानी खुवाएर कट भइहाल्छ। त्यो बेला मलाई एकदम क्यामेरामा हेर्ने, क्यामेराको केही पनि कन्सियस भएन छ क्या। अनि सबैले ठपरी बजाए, बजाएर ओहो एकदम राम्रो गरेर ल के चाहिन्छ तिमीलाई भन्दा मलाई एकदम घडी लाउने इन्ट्रेस्ट थियो। अनि घडी लगाएँगे डाक्टर साहब भनेर अनि मैले ट्रेसा घडी चारपाटी थियो, ट्रेसा घडी मैले बकस पाएको थिएँ। र त्यसरी नै निरन्तर अब काम गर्दै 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 अब अहिलेसम्म यही क्षेत्रमा काम गरिरहेको छु।
चलचित्र आमामा अभिनय गरेको 3 वर्षको अन्तरालपछि 17 वर्षकै कलिलै उमेरमा उनले विक्रमसम्म 2024 सालमा चेतनारायण भुसालसँग विवाह गरिन्। त्यति बेला उनका श्रीमान नेपाल प्रहरीको सांस्कृतिक विभागमा काम गर्दथे, जसकारण संयोग नै भन्नु पर्यो उनीहरूको भेट त्यहाँ दिनहुँ हुन थाल्यो।
अब मेरो चाहिँ अब लभ म्यारिज पनि होइन, अरेन्ज म्यारिज पनि होइन। यो पुलिस क्लबमा चाहिँ जेठको 29 गते चाहिँ स्वर्गीय महेन्द्र सरकारको जन्म उत्सव 29 गते नै जस्तो लाग्छ मलाई हुने गरेको थियो। पुलिस क्लबबाट भव्य तरिकाले मनाउँथ्यो त्यहाँ। अनि त्यहाँ चाहिँ गेस्ट आर्टिस्टहरू बोलाउँथ्यो हामीलाई, राष्ट्रिय नाजरमा जागिर थियो मेरो। अनि हामीहरूलाई काजमा खटाउँथ्यो क्या। मेरो साथी कमला श्रेष्ठ बित्नुभयो उता, एकदम वरिष्ठ गायिका हो। स्टेजमा त उसलाई कसैले पनि छैन, उसले गीत गाएपछि हामीलाई नाच्न पनि त्यस्तो फुर्ती आउने क्या। त्यो गायिका साथी यो नौगेडीको मेरो माला तिमी कहाँ गयो कि गाउने अहिले बितिसक्नुभयो। त्यो साथी र म चाहिँ काजमा खटिएर गएको थिएँ। पछि बिमला दिदी पनि जानुभयो, सुभद्रा दिदी पनि जानुभयो। तर चाहिँ फर्स्ट जान साथै मेरो श्रीमान चाहिँ सब इन्सपेक्टर हुनुहुन्थ्यो। अब उहाँहरूको चाहिँ पुलिसमा जागिर खाए पनि बिचरा जे भने गर्नुपर्ने पुलिस फोर्समा होइन, नाच्न नि पर्ने, गाउन नि पर्ने, परेड पनि खेल्न पर्ने। अनि मेरो पार्टनर हुनुभयो क्या फर्स्टै। अनि गाना पनि मलाई लाग्छ त्यो गीतको सङ्गीत पनि हाम्रो भुवनदीको बुवाको जस्तो लाग्छ मलाई। तिमी आउने बाटो दियालोको साटो दुवै आँखा बालेर भन्दा मैले उहाँलाई हात समातेर, अब हामीलाई त कलाकार त्यस्तो केटा दाईहरूको हात त कति समातिरहेको छु होइन। अनि मैले च्याप्प हात समातेर यता ल्याउँदाखेरि बिचरा उहाँको हात चिसो हुने कि एकदम अप्ठ्यारो मान्ने। अनि मैले किन भुसाल चाहिँ तपाईँको हात चिसो भन्दा होइन मेरो यस्तै हो भन्नुहुन्थ्यो कि बिचरा। अब त्यत्तिकैमा त्यहाँ धेरै वर्षसम्म गइयो, 23 सालदेखि नै गइयो पुलिस क्लबमा। 23 सालदेखि गेस्ट आर्टिस्ट भएर गयौँ। जाँदाखेरि उहाँले पनि देख्यो, मलाई पनि देख्यो, मलाई पनि एकदम भला आदमी लाग्थ्यो होइन। अनि मेरो श्रीमानलाई पनि अब मन परेको होला बिचरा, त्यसलाई त मन पऱ्यो नि, त्यस्तो I love you साइ लभ you जमाना त होइन नि होइन। तर अब साथी साथी कुरा भयो कि के भयो कुनी। अनि गाई गुई गाई गुई हुँदाखेरि चाहिँ अनि पूर्व आइजिपी स्वर्गीय दिबी लामा, मेरो दाईलाई मैले टिका लगाएको थिएँ। मेरो दाई चाहिँ पुलिस फोर्समा हुनुहुन्थ्यो, ट्राफिकमा डिएसपी हुनुहुन्थ्यो होइन। अनि कता कता कुरा गरेर अनि उहाँहरूकै मार्फतबाट हाम्रो चाहिँ सरस्वती थानमा बिहे भएको।
कलाप्रेमी श्रीमानको साथ र सहयोग उनलाई कलाकारिता क्षेत्रमा लाग्न निकै सहज बनायो। अहिले जे छु, जुन स्थानमा छु, म उहाँकै कारण नै छु। सायद उहाँ नभएको भए म यहाँसम्म पुग्दिन थिएँ होला भन्ने उनी बताउँछिन्।
आफ्टर म्यारिज चाहिँ मलाई यति सजिलो भयो यो क्षेत्रमा आउनु, उहाँ कलाकारितालाई बुझ्ने। अब हुन त हामीहरू पुरानो कलाकार, रङ्गमञ्चको कलाकार समयको एकदम पावन छ, हामीले आफूलाई आफैले अनुशासित भनेको होइन। अब सुटिङको टाइममा पिन ड्रप साइलेन्स हुनुपर्छ, स्टेजमा पनि त एकदम अनुशासनमा बस्नुपर्छ। अब अघि पछि त हाँस्ने खुसी त्यो बेग्लै छँदैछ। अनि मेरो श्रीमान पनि एकदम उहाँलाई फेरि अनुशासन चाहिने अनि समयको एकदम पावन क्या। अनि यो क्षेत्रमा आउँदाखेरि यति सजिलो, कहिलेकाहीँ चाहिँ त गाह्रो भयो। अब उहाँ पनि बाहिर बाहिर खटेर जाने, म पनि दिनभरि सुटिङमा जाने, उहाँ रातभरि नाइट ड्युटीमा जाने। अनि ठ्याक्क म बेलुका आउँदा उहाँ पोको आफ्नो लुगा लिएर उहाँ जाने, उहाँ पस्दा म निक्लिने गर्दा छोराछोरीले पनि आफ्नो बाबुआमै नचिन्ला कि है, कसरी बच्चाहरू हुर्काएँ क्या। मलाई अहिले पनि कस्तो कस्तो लाग्छ। र तर अब एउटा पीडा फेरि है, पहिला त आफूले भनाइ खाइयो, पछि चाहिँ यस्तो कलाकारको छोरछोरी के होला र भन्ने मान्छेको हुन्छ नि, आफू त नाचेर हिँड्छ, अब बाउ उता डन्ठे पुलिस, हेर यो बच्चाहरूको बिचल्ली, त्यस्तो त्यस्तो पनि भनिन्थ्यो क्या। तर मेरो छोराछोरी एकदमै ज्ञानी छ। श्रीमानको त आफ्नो श्रीमानको सबैले बयान गरिहाल्छ। मेरो श्रीमानलाई रङ्गमञ्चका कलाकार, फिल्मका कलाकार सबले भिनाजु भनेर सम्बोधन गरेर सबले माया गर्नुहुन्छ क्या। अनि उहाँ सायद उहाँसँग बिहा नभएको भए म आजसम्म निरन्तर हुने थिइनँ होला।
चलचित्र आमामा भुन्टी पात्र अभिनय गरे पश्चात उनले चलचित्र हिजो आज भोलिमा फुर्की नामक चलचित्रमा अभिनय गर्ने मौका पाइन्। त्यसपश्चात मनको बादमा पनि अभिनय गरिन्। यसरी थुप्रै चलचित्र एकपछि अर्को गरे पश्चात निर्देशक स्वर्गीय प्रकाश थापा निर्देशित चलचित्र सिन्दुरमा उनले अभिनय गर्ने मौका पाइन्। यो चलचित्रले अभिनेत्री वसुन्धरा भुसाल र गोपालराज मैनालीले गरेको चरित्र चङ्खे र नक्कलीलाई सम्पूर्ण दर्शकहरूले अत्याधिक रुचाए। यसरी हरेक चलचित्रबाट कहिले ए रातै त कहिले ए नक्कली नामले सबैले सम्बोधन गर्न थाले। सुरुमा नक्कलीको सम्बोधनले रिसको पारा चढाए तापनि पछि त्यही सम्बोधन यिनका लागि प्रिय बन्यो।
नाम त मेरो के अरे चमेली, जुरेली अनेक नाम राख्ने डाइरेक्टर साहबहरूले, तर मलाई खुसी किन लाग्ने भने मेरो जे नाम राखेको छ पब्लिकहरूले त्यही नामबाट मलाई बोलाइदिने क्या। अनि पहिला पहिला चाहिँ अब पहिला पुरानो अब नानीहरूको बुवाहरूको पालोमा चाहिँ एरातै भन्थ्यो ब्ल्याक एन्ड व्हाइटको जमानामा, अनि पछि सिन्दुर फिल्म पछि चाहिँ नक्कली भनेर चिनिने होइन। तर मेरै त्यही बेलामा पनि एरातै भन्ने शब्दबाट गीतै बनाएको थियो। त्रिचन्द्र कलेजमा केटाहरू एक ग्रुप बसिरहन्थ्यो, अनि विश्वज्योति हलबाट क्रस भएर आउनु पर्ने नि त्यो एकाडेमी जानको लागि त। त्यहाँ आउँदा त मलाई जिउ नै ढक्क फुल्ने, कतिखेर क्रस गरौँ जस्तो नि 1 बजेदेखि आउने ठ्याक्क उनीहरूको खाजाको टाइम हुने रहेछ। त्यो केटाहरूलाई जति मैले सरापेँ तिनीहरूलाई त्यति इन्ट्रेस्ट लाग्दो रहेछ। ग्रुपै बसेर हिजो आज के भो के भो एरातै तिम्रै माया लाग्छ, पछि पछि आउने जुत्तै टेक्ला त म त मरेजा किरा परेको मुक्ति मर्को भनेर छिटो छिटो जान्थेँ है। पछि त त्यही व्यक्तिका म चन्दा माग्न पुगेँ क्या। अनि त्यहाँबाट कलाकार सङ्घको अध्यक्ष भएपछि उहाँ ठुलो पोस्टमा हुनुहुँदो रहेछ, चन्दा माग्न ओहो तपाईँले त मलाई धेरै सराप्नु भएको छ भने, आमा के कुरा अरे हजुर, मैले हजुरलाई चिनेकै छैन, कहाँ सराप्नु हो भन्दाखेरि अनि त्यो जमानाको कुरा निकाल्नुभयो, अनि हाँस एकदम हँसाउने पनि भयो होइन।
वसुन्धरा भुसालले स्वर्गीय हिरा सिंह खत्रीलाई चलचित्रको जन्मदाताको रूपमा सम्मान गर्छिन् भने कर्म दिने व्यक्तिको रूपमा स्वर्गीय प्रकाश थापालाई सम्झिन्छिन्। हुन त उनले आफ्नो जीवनमा थुप्रै चलचित्रहरूमा अभिनय गर्ने मौका पाइन्, तर पनि चलचित्र परालको आगोलाई उनी विशेष रहेको बताउँछिन्। उनी भन्छिन्, परालको आगो मेरो लागि जीवनको एक कोसे ढुङ्गो हो।
अनि मैले प्रताप सुब्बाजीको कुरा गर्न चाहन्छु। परालको आगो भने मेरो जीवनको कोसे ढुङ्गो हो। अब दार्जिलिङमा सम्पूर्ण कलाकार दार्जिलिङको, नेपालको त मै एउटा मात्रै होइन। मलाई उहाँले चाहिँ नचिनेको व्यक्तित्व मेरो छोरा काखमा लिएर म घाममा बसिरहेको थिएँ, एक्कासी आउनुभयो उहाँ क्या, खोज्दै खोज्दै आएको थियो। त्यो बेला मेरो डेरा थियो धोबीधारामा, स्वाट्ट भित्र आउनुभयो, बहिनी नमस्कार भन्नुभयो, नमस्कार गरी। अनि म प्रताप सुब्बा डाइरेक्टर हो, म परालको आगोमा तपाईँलाई हिरोइनमा लिन आएको भने म अचम्म लाग्यो, म त अब हिरोइनबाट जिन्दगी खेले पनि छैन है। अब हिरोइन भनेको नाक सुलुत्त राम्री, आँखा ठुल्ठुलो, हामी त यस्तै यही अनुहार हो, नेपाली अनुहार। अनि भने डाक्टर साहब म त अब कमेडियन रोल र क्यारेक्टर रोल मात्रै खेलिरहेको छु, अनि दिदी बहिनी यस्तो भएर। अनि होइन होइन तपाईँ नै चाहिने भएर गौँथलीमा तपाईँ नै चाहिने। अब उहाँले सबै मेरो फिल्महरू हेरेर होला नि त, यो आमाहरू हिजो आज भोलि, अनि के अरे हाम्रो मनको बात, त्यसपछि नै मलाई त्यसमा ब्रेक पाएको। अनि हस् हजुर मेरो श्रीमानलाई सोध्नुपर्छ भनेर भने भोलि आउँछु भन्नुभयो। अनि उहाँले केक लिएर आउनुभएको थियो मलाई। अनि उहाँ भोलि आउँछु भन्नुभयो, आउनुभयो। फेरि मलाई एउटा समस्या के हो भने पहिला पहिला कलकत्ता र कलकत्तामा इन्डोर सुटिङ गर्न जाँदा आमा हिजो आज भोलिमा उसिनाको भात खानुपर्छ त्यो स्टुडियोमा क्या। अनि त्यो उसिनाको भात दिने म रुन्थेँ क्या, नाक यस्तो बन्द गरेर निल्थेँ, त्यो गन्ध त्यस्तो आउने क्या त्यो। अनि त्यहाँबाट ए म रुन्थेँ, ए छोकरी यहाँ त दिलीप कुमार भी खाता भन्थ्यो क्या त्यहाँको दादाले। अनि खाता आपका दिलीप कुमार खाता, हाम्रो त नोकर भी नै खाता भनेर जब मलाई नजाने बुद्धि छैन नि त सानै है। ए यो छोकरी बहुत खतरा खतरा भन्थ्यो क्या मलाई त्यो बङ्गाली दादाहरूले। अनि पछि चाहिँ मलाई चाहिँ रेस्टुरेन्टबाट फ्राई राइसहरू ल्याएर दिन्थ्यो क्या, अब यसको सानै छ भनेर त्यस्तो। अनि मलाई फेरि पिर लाएर दार्जिलिङमा गएर फेरि उसिना भात खानु पर्ला है, त्यो पिर लाग्यो मलाई। अनि श्रीमान आउनुभयो, मलाई यस्तो यस्तो चाहिँ अफर आएछ भने, आमै यत्रो चाहिँ प्रवासबाट बन्न लागेको आफ्नो नेपालीहरूले, यसमा त तिमीले पैसा सैसा माग्नुहुन्न, तिमीले फ्री खेल्नुपर्छ भने, होइन मैले पैसाको कुरै गरिनँ भने। भोलिपल्ट आउनुभयो अनि ड्याड साहबलाई एउटा कुरा भन्न मन लाग्थ्यो भने, के कुरा भने, मलाई अरू त के होइन ड्याड साहब, म उसिना भात एउटा चाहिँ खान्न है सुटिङमा भने, ए बहिनी पिर मान्नु पर्दैन, तपाईँलाई हामीले राम्रै चामल खुवाउला भन्नुभयो। नभन्दै सुटिङमा सबैले मेरो श्रीमानले नि मलाई पुऱ्याउनु जानुहुन्थ्यो, उहाँहरू त झन् रासनै उसिना आउने, उहाँहरूलाई त बानी पर्यो, अनि उहाँहरू सबै खानुहुन्थ्यो, म एउटालाई पनि सानो कसौडीमा भात दिन्थेँ क्या। त्यस्तो गरेर खेलेँ। अब त्यो पनि जीवनमा मेरो लागि चाहिँ एउटा कोसी ढुङ्गा जस्तो लाग्छ।
अभिनयका साथै सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय भुसालले नेपाल चलचित्र कलाकार राष्ट्रिय संघ पुरस्कार, श्रीपास वीरेन्द्र गुठी आरोहण रजत महोत्सव पुरस्कार, महेन्द्र रत्नभूषण, गोर्खा दक्षिण बाहु, life time achievement awards, Surya international award जस्ता थुप्रै सङ्घ संस्थाहरूबाट अवार्ड हात पार्न सफल भइसकेकी छिन्। भुसाल भन्छिन्, जीवन एक आगो हो, जसरी लियो त्यस्तै बन्छ जीवन। तर पनि इतिहासको सङ्घर्ष र जीवन गाथाले नयाँ सन्ततिका लागि प्रेरणा र मार्ग प्रशस्त गरिदिने गर्छ। वसुन्धरा भुसाल जसले हास्य क्षेत्रमा जुन सङ्घर्ष गर्नुभयो, अहिले सम्झिँदा यो युगको लागि अमृत सरहको योगदान रह्यो। चर्चित हास्य कलाकार वसुन्धरा भुसाललाई सफल जीवनको शुभकामना। नेपाली चलचित्र तथा कला क्षेत्रमा लामो समयदेखि सक्रिय कलाकार भुसालको यो यात्रा अझै लामो रहोस्। उहाँको प्रस्तुतिले दर्शकहरू सधैँ हाँसिरहन पाउन्, हाम्रो सदा कामना। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले तपाईमाझ वरिष्ठ कलाकार वसुन्धरा भुसालको जीवन कथा देखायौं। पक्कै पनि उहाँको जीवन कथाले यहाँहरूलाई उत्प्रेरणा मिल्यो होला। यदि साँच्चै नै उहाँले देखाएको बाटोलाई सही मार्गदर्शनको रूपमा लिएर हिँड्ने हो भने तपाईँ हाम्रो जीवन पनि सफलतातर्फ उन्मुख हुन्छ। अर्को हप्ता अर्को महान व्यक्तित्वको जीवन कथा लिएर म रूपे फेरि पनि उपस्थित हुने नै छु भन्दै कार्यक्रमबाट बिदा दिनुहोस्।